नमस्कार, स्टार टाइम्समा स्वागत छ। म अप्सरा गौतम। स्टार टाइम्समा हामी विभिन्न क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरूसँगको कुराकानी लिएर उपस्थित हुने गर्दछौँ। आज हामी विशेष गरेर राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका विषयमा चर्चा गर्नेछौँ। राप्रपाले आन्दोलन सुरु गरेको छ, विशेष गरेर काठमाडौँ केन्द्रित आन्दोलन राप्रपाको सुरु भएको छ र यो निर्णायक आन्दोलन भनेर भनिएको छ। 27 गते यो आन्दोलन भएको थियो र यो आन्दोलनमा धरपकड पनि भएको थियो, केही कार्यकर्ताहरू घाइते पनि भएका थिए र यो आन्दोलनको विषयमा हामी चर्चा गर्नेछौँ। अब राप्रपा कसरी अगाडि बढिरहेको छ र अगाडि बढ्छ, त्यसै गरी सुदूरपश्चिममा राप्रपाको सङ्गठन विस्तारको कार्य के कसरी भइरहेको छ भन्ने विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। हामीसँग आज सुदूरपश्चिम सङ्गठन विभागका प्रमुख पनि हुनुहुन्छ, त्यही भएर त्यो विषय हामीले छुनै पर्ने हुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य तथा सुदूरपश्चिम सङ्गठन विभाग प्रमुख गोविन्द खडायत आज हामीसँग हुनुहुन्छ। स्वागत छ सर कार्यक्रममा यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
पहिला त अब राप्रपाको यो आन्दोलन निर्णायक आन्दोलन भनेर जुन सुरु गरेको छ, यहीँबाट सुरु गरौँ। राप्रपाको जुन यो निर्णायक आन्दोलन भनेको छ, अस्ति एक दिन आन्दोलन भयो, धरपकड पनि भयो होइन? अब यो तुइएको अथवा के छ अगाडि, अब कसरी बढ्दैछ राप्रपा?
वास्तवमै जुन प्रकारको परिस्थिति राष्ट्रमा निर्माण भएको छ त्यसका निमित्त राष्ट्रिय प्रजातन्त्र पार्टीले अवस्था र व्यवस्था परिवर्तनको आन्दोलनका निमित्त हामी अगाडि आएका छौँ र यसका निमित्त यो हाम्रो अहिले सुरुवात हो। पहिलो चरणमा हामी यो शुभारम्भ गरेका छौँ यसलाई चाहिँ, र त्यस लगत्तै हामी यसलाई चाहिँ अब आगामी दिनमा यसलाई चाहिँ मोर्चाबन्दीका साथ अगाडि बढ्नेछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीको विचारधारासँग सम्बन्धित व्यक्ति, समूह र अन्य राजनीतिक दलहरू सबैसँग सहकार्य गरेर हामी यसलाई निर्णायक तहमा लैजानेछौँ। यसका निमित्त हामी पूर्ण तयारीका साथ अझ अगाडि बढ्नेछौँ। यो टेलर मात्र हो, टेलरको शुभारम्भ भएको छ र पुरा अझै हाम्रो पुरै निर्णय आउन अझै आन्दोलनलाई निर्णायक तहमा लैजानका निमित्त हामी अझै तयारीका साथ अगाडि बढ्नेछौँ।
हुन त राप्रपाले फागुन 1बाट नै निरन्तर आन्दोलनमा जाने जुन घोषणा गरेको थियो, निर्णय पनि भएको थियो, त्यसलाई विविध कारणले रोकिएर अहिले 27 गते जुन पहिलो चरणको आन्दोलन गरेको छ, यो एक दिनै आन्दोलन गरेको छ होइन? यो चाहिँ राप्रपालाई चाहिँ यो आन्दोलन चाहिँ बार्गेनिङको आन्दोलन भनेर भन्ने आरोप पनि लागेको छ नि, तपाईँहरू बार्गेनिङमा हो यो आन्दोलन गर्नुभएको?
होइन, वास्तवमै यो कुनै बार्गेनिङ भन्दा पनि देशको अवस्था एउटै विकराल परिस्थितिमा पुगिसकेको छ र जुन किसिमको व्यवस्था छ यो अवस्था र व्यवस्थामा परिवर्तन ल्याउनुपर्छ भन्ने राप्रपाको मान्यता रहेको छ र राष्ट्रलाई निकास दिनका निमित्त र देशमा एउटा किसिमको व्यवस्थालाई ठिक गर्नका निमित्त पनि यो जुन किसिमको अहिलेको वर्तमान सरकारको अवस्था छ र जुन किसिमले यो गतिविधि चलिराखेको छ, जुन किसिमका प्रदेशहरू चलिराखेका छन्, यसले देशले थेग्न सक्दैन र यसलाई चाहिँ परिवर्तन गर्नुपर्दछ र यसमा अहिले देशका युवाहरू सबै बाहिर पलायन भइसकेको अवस्था छ। यी व्यापक कुराहरूले देश एउटा भुमरीमा आइसकेको छ, एउटा चाहिँ अस्थिर स्थितिमा पुगिसकेको छ। त्यसलाई निकास दिनका निमित्त पनि हामीले यो आन्दोलन गरेर नै व्यवस्था परिवर्तन गर्नेतिर हामी अगाडि बढेका छौँ र यसका निमित्त हामी आगामी दिनमा निरन्तर रूपमा अगाडि बढ्नेछौँ।
जस्तो व्यवस्था परिवर्तन गरेर देशले निकास पाउँछ भन्ने राप्रपाको एउटा छ होइन? अब धेरै व्यवस्थाहरू परिवर्तन गर्दै आयौँ नि त हामीले होइन? आज योसम्म यहाँसम्म आइपुग्दा हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ होइन, यहाँसम्म आइपुग्दाखेरि त खोइ त के भयो त, निकास के पायो त देशले?
वास्तवमै जुन किसिमको नारा दिएर 30 वर्ष 35 वर्ष जति कङ्ग्रेस र कम्युनिस्टहरूले देशमा शासन व्यवस्था चलाए र त्यो चलाइसकेपछि समृद्धिका कुराहरू, सुशासनका कुराहरू, विकासका कुराहरू आज कुन अवस्थामा पुगिसकेको अवस्था छ हेर्नुहोस्। त्यो अवस्था आज धाराशायी भएर देश एउटा झनै विकराल परिस्थितिमा आइसकेको छ। अहिले त्यो जुन किसिमको नारा दिएका थिए केवल नेताको मात्र समृद्धि आएको छ। ती शासकहरू कङ्ग्रेस र कम्युनिस्टका नेता कुनहरूको समृद्धि आयो तर जनताको जीवनस्तरमा सुधार आएको छैन र उहाँको जीवनस्तरमा सुधार ल्याउनका निमित्त हामीले अब चाहिँ यो जुन किसिमको हेर्नुहोस्, अब प्रदेशकै कुरा लिउँ, प्रदेश यति सानो मुलुकमा 900 माननीयहरू पाल्न राज्यलाई आर्थिक रूपमा व्यवहार, ठुलो व्यवहार चाहिँ लगभग यो कठिनाइको परिस्थिति छ। र यो सेता हात्तीहरू प्रदेशमा चाहिँ सेता हात्तीहरू कार्यकर्ता पाल्ने र यो अवस्था छ हेर्नुहोस्। र आर्थिक रूपले पनि देशलाई एउटा ठुलो भार परिरहेको अवस्था छ। यसलाई यस्ता किसिमका यो प्रदेश खारिजीका विषयहरू लगायतका सुशासनका कुराहरू, भ्रष्टाचारले चुल्लम्म डुबेको छ हेर्नुहोस्। चारैतिर यो देशमा चाहिँ विभिन्न किसिमका भ्रष्टाचारका काण्डै काण्डको देश भएको छ। पहिला पहिला हाम्रो यो देशलाई चाहिँ कृषि प्रधान देश भनिन्थ्यो, अहिले आएर काण्ड प्रधान देश भनिन्छ कि यस्तो अवस्थामा सिर्जना भएको कारणले गर्दा शासन व्यवस्थामा मलाई लाग्दछ असल व्यक्तिहरू शासन व्यवस्थामा जानुपर्दछ र राज्य सत्तामा सही किसिमको निर्णय गरेर एउटा किसिमको राज्यको स्थिति अनुसार जसरी हामीलाई प्रदेशको त कुनै आवश्यकतै छैन त्यो किसिमले यसलाई खारिजीका निमित्त हामी लागेका छौँ। र राजनीतिमा अपराधीकरण पनि बढेर गएको छ हेर्नुहोस्। जबसम्म शासन व्यवस्थामा सही मान्छे हुँदैन तबसम्म राज्यले निकास दिन सक्दैन। स्वयं हाम्रो माननीय अध्यक्षज्यू राजेन्द्र लिङ्गदेलज्यूले पनि आफ्नो किसिमले भ्रष्टाचार विरुद्धको अभियान पनि थालनी गर्नुभएको छ र भ्रष्टाचारको कारणले पनि देशलाई जर्जर अवस्थामा पुर्याइराखेको अवस्था छ। त्यसलाई अन्त गर्नका निमित्त पनि स्वयं अध्यक्षजी क्रियाशील हुनुहुन्छ र उहाँकै शिष्य हामीहरू पनि हो र यो देशमा भ्रष्टाचारको अन्त गर्नुपर्दछ र स्वयं आफूबाट परिवर्तन ल्याउनु पर्दछ। भ्रष्टाचारका निमित्त स्वयं परिवर्तनबाट मात्र राष्ट्रमा परिवर्तन आउँछ। हामी भ्रष्टाचार अरू नगरिदियोस् भन्ने होइन, पहिला स्वयं हाम्रो माननीय अध्यक्ष राजेन्द्र लिङ्गदेल जसरी स्वयं आफूमा परिवर्तन ल्याइसकेपछि देशमा परिवर्तन आउन सक्दछ। त्यसका निमित्त पहिला आफू तयार हुनुपर्दछ र सही व्यक्ति शासन व्यवस्थामा हुनुपर्दछ, त्यसले देशलाई निकास दिन सक्छ। एउटा काठमाडौँकै उदाहरण दिउँ, अहिले यहाँको मेयर साहब जुन किसिमको एउटा व्यक्ति त्यहाँ आइसक्नु भएको छ, देश अहिले हामीले देखिरहेको छौँ यहाँ परिवर्तन भएको, यहाँ चाहिँ केही न केही रूपमा चाहिँ यहाँ अलिकति जनताले चाहिँ त्यो महसुस गरेका छन्, विकासका कुराहरू, सुशासनका कुराहरू काठमाडौँमै महसुस गरेका छन्। किनभने एउटा व्यक्ति, असल व्यक्ति आएर यो व्यवस्थामा, यो ठाउँमा ठिक भइराखेको अवस्था छ। त्यसैले शासन व्यवस्थामा ठिक मान्छेहरू जानु जरुरी छ।
अब हामीले यसरी बुझ्दाखेरि त यो त व्यवस्था खराब रहेनछ, व्यक्ति खराब हो भन्ने कुरा त हामी व्यक्तिलाई चेन्ज गरौँ न, व्यवस्थालाई किन चेन्ज गर्ने?
होइन, व्यवस्था ठिक छ, यो व्यवस्था खराब भन्दा व्यवस्थाका साथसाथै व्यवस्था पनि ठिक ठाउँमा ल्याउन जरुरी छ। यहाँको भौगोलिक अवस्था, दुईटा विशाल मुलुकको बीच चाहिँ नेपाल राज्य र यसको सबै कुराहरू, भौगोलिक अवस्था, यसको ऐतिहासिक महत्त्व, सबै कुराहरूलाई विचार गरेर हामीले चाहिँ यो फेडरल सिस्टममा ल्याएको चाहिँ यो सङ्घीयता यो कामयाब छैन। हेर्नुहोस्, यो सङ्घीयताको नेताहरूले सोच्नुपर्ने विषय पनि हो र यसले चाहिँ देशले धान्न सकिरहेको छैन भने त तपाईँहरूलाई जग जाहेर छ नि, स्पष्ट रूपमा छ। यी कुराहरूमा परिवर्तन ल्याउनुपर्छ र अभिभावक, जसरी हामीले हाम्रा कुराहरूमा अभिभावकीय रूपमा चाहिँ एउटा राज संस्था पनि हुन जरुरी हुन्छ, जसले यो देशको सनातन मूल्य, मान्यता, संस्कृतिहरूको संरक्षण र सम्वर्धन पनि गरेको राज संस्था हो। राज संस्थाको रूपमा चाहिँ एउटा चाहिँ अभिभावकीय रूपमा राज संस्था चाहिन्छ भन्ने हाम्रो मान्यता पनि छ। र हाम्रो पहिचानमा रहेको करिब करिब 1 अर्ब 96 करोड 8 लाख 53 हजार 224 वर्ष पुरानो संस्कृति हो। 2 अर्ब वर्ष पुरानो संस्कृति हो। यो सृष्टिको उत्पत्तिसँगै भएको सृष्टि भएको सनातन मान्यता हो। त्यो मान्यतामा आज प्रहार गरेर त्यसलाई हाम्रो पहिचान मेटाउने कुराहरू र भइराखेको अवस्था छ, त्यसलाई पनि कायम राख्नुपर्छ भन्ने हाम्रो राप्रपाको मान्यता रहेको छ। त्यसैले हाम्रो गौरवको विषय पनि हो त्यो सनातन हिन्दू राष्ट्र, यी पहिचानका कुराहरू, सर्वधर्म समभाव सहितको सनातन हिन्दू राष्ट्र हुनुपर्छ भन्ने एउटा पहिचान, सबको आफ्नो पहिचान छ, यस किसिमले जानुपर्दछ भन्ने हाम्रो मान्यता चाहिँ रहेको छ। त्यसैले केही न केही परिवर्तन गरेर व्यक्ति चाहिँ ठिक हुनैपर्छ। हेर्नुहोस्, फेरि असल व्यक्ति भारतमै हेर्नुहोस्, भारतको प्राइम मिनिस्टर आदरणीय मोदीज्यूले त्यति किसिमको कार्य गरेर अहिले भारतमा एउटा किसिमको योगी आदित्यनाथले गरिराख्नु भएको छ, आफ्नो स्टेटमा त्यस्तो किसिमको विकास गरिराख्नु भएको छ भनेपछि व्यक्तित्वको प्रभाव पर्दछ। गलत व्यक्ति भएछ, उसको गलत मानसिकताबाट आएको व्यक्ति, गलत ट्रेन्डबाट आएको व्यक्ति, हत्या हिंसा र अपराधबाट आएको व्यक्तिले त्यसै किसिमको उथलपुथल गरिराखेको हुन्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा सही व्यक्ति शासन व्यवस्थामा भएपछि हामी सबैलाई ठिक हुन्छ, राज्यलाई ठिक हुन्छ, आउँदो पिँढीलाई पनि ठिक हुन्छ, देशको नयाँ पिँढीलाई पनि ठिक हुन्छ भन्ने हामीले महसुस गरेका छौँ।
यो तपाईँहरूको जुन मुद्दा छ राजसंस्था सहितको हिन्दू राष्ट्र होइन, अहिले त 40 बुँदे माग राखेर तपाईँहरू आन्दोलनमा होमिनु भएको छ होइन। अब यही व्यवस्थालाई तपाईँहरू गाली गर्दै हुनुहुन्छ, यो व्यवस्था फाल्नुपर्छ, चाहिएन होइन, यो राजसंस्थाको जग बसाल्नुपर्छ भन्ने तपाईँहरूको मुद्दा छ। अब यही संहिता चाहिएन भन्नुहुन्छ, यही संहितामा फेरि बस्नुहुन्छ, प्रदेशमा तपाईँहरू मन्त्री हुनुहुन्छ, भाग खोज्नुहुन्छ, अनि तपाईँहरूलाई कति विश्वास गर्ने?
अब यो परिस्थिति के छ भनेपछि यसमा चाहिँ हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा चाहिँ अहिले नवीनतम राप्रपाको रूपमा अगाडि बढिराखेको अवस्था छ र एउटा प्रारम्भिक चरणमा चाहिँ हामीले सबै निर्वाचनमा त्यहाँ उपस्थिति जनाउन जरुरी थियो। राप्रपालाई एउटा चाहिँ राष्ट्रिय स्तरमा ल्याउनका निमित्त र यही व्यवस्थालाई टेकेर, यही कानुनलाई टेकेर हामीले अगाडि बढ्ने भन्ने पार्टीको निर्णय गरेर नै पार्टीले त्यो मार्गनिर्देशन गरेको छ। अवस्था र व्यवस्था कानुन बमोजिम नै राज्यको हामीले व्यवस्थालाई नै टेकेर हामीले बन्दुक लगेर हत्या हिंसा गरेर राजनीति गर्ने होइन। यसै केही कुराहरू राप्रपाका विमति छन् नि। हामीले चाहिँ यो संविधान संशोधनमा पनि जसरी गणतन्त्रलाई परिवर्तनीय धारामा राखेका थियौँ, धर्मनिरपेक्षलाई परिवर्तनीय धारामा राखेका थियौँ, त्यतिखेरको सदनबाट नै हामीले यसलाई केही कुराहरू, सबै कुराहरूले हामीले फेलियर छ भन्न खोजेको होइन, केही कुरामा राप्रपाको असहमति छ, यो कुराले देशलाई निकास दिन सक्दैन भन्ने कुराहरूमा यसै व्यवस्थालाई टेकेर हामी अगाडि बढ्ने र यसैले यसलाई चाहिँ निकास दिन सकिन्छ भन्ने हाम्रो मान्यता रहेकोले केही कुरामा हाम्रा असहमति छन्, त्यसले गर्दा नै हामीले यो व्यवस्थाको प्रयोग गरेर अगाडि बढ्ने हाम्रो मार्गनिर्देशन रहेको छ।
अब तपाईँहरूले अहिले तपाईँले पनि भन्नुभयो, तपाईँका नेताहरूले पनि भन्नुभएको छ यो त चलचित्रको एउटा ट्रेलर हो यो आन्दोलन भनेर होइन। अब पुरै अब फिल्म चाहिँ कहिले देखाउँदैछ राप्रपाले? अब
हामी अब यो पूर्ण तयारीका साथ अगाडि बढ्नेछौँ। हाम्रो छलफल पनि भइराखेको छ, व्यक्ति, समूह र विभिन्न अन्य राजनीतिक दलहरू पनि छन्, राष्ट्रवादी चिन्तन भएका व्यक्तित्वहरू, धार्मिक सङ्घ सङ्गठनहरू र यसको पूर्ण तयारीका साथ पूर्ण तयारी शुभारम्भ भएको छ यो, र यो शुभारम्भ भइसकेको छ। यो राष्ट्रवादी आन्दोलन पनि हो र यसका निमित्त हाम्रो पूर्ण तयारीका साथ निकट केही दिनमा नै हिजो हाम्रो सम्पूर्ण जिल्ला अध्यक्षज्यूहरूको पनि छलफल यसै क्रममा हाम्रो भइसकेको छ। निर्णय त हाम्रो अध्यक्षज्यू लगायतको हाम्रो निर्देशन समितिले तुरन्तै तय गर्नुहुन्छ होला र यसमा चाहिँ हामी पूर्ण रूपले सडक सङ्घर्ष र सदन सङ्घर्ष र सङ्गठन विस्तार यसतिर पनि हामी फोकस हुन्छौँ। अबको राप्रपाको आगामी मार्गचित्र भनेको नै त्यसरी हामी अगाडि बढ्ने त्यो हामीले निर्देशन पाएका छौँ।
जस्तो यो निर्णायक आन्दोलन भनेर आन्दोलनमा होमिएको छ राप्रपा होइन, यसलाई निर्णायकै आन्दोलन भन्नु भने व्यवस्था नै परिवर्तन गरेर छोड्छौँ भनेर, तर तपाईँहरू बीच नै एकजुटता छैन क्या, तपाईँहरूको एक ढिक्का खोइ कसरी यो निर्णायक आन्दोलन हुन सक्छ, कसरी यसरी व्यवस्था परिवर्तन गर्न सक्नुहुन्छ तपाईँहरूले, राजतन्त्रको जगलाई कसरी स्थापित गर्न सक्नुहुन्छ जब तपाईँहरू बीच नै फुट छ? महसुस गर्नु भएको छ नि राप्रपा कति टुक्रा छ?
हेर्नुहोस्, अब राप्रपा टुक्रा छैन, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटै छ। अब हाम्रो महाधिवेशनबाट आइसकेको नवीनतम राप्रपा भनेर हामी अगाडि बढिसकेको अवस्था छ।
राजसंस्थाको मुद्दालाई त अरूले पनि लिएर हिँडेको छ नि त।
त्यही त मोर्चाबन्दी, हामी उहाँसँग छलफलमै छौँ। हामी टुक्रा भन्दा पनि अब धेरै समूह छन्, सङ्गठनहरू छन्,
किन छैन? राप्रपा नेपाल छ एउटा होइन?
अनि विभिन्न छलफल चलिरहेछ, सबैसँग छलफलको विषयहरू। यो मोर्चाबन्दी भनेको त सबैसँग हुने हो, मैले भने तपाईँलाई सुरु, सबैसँग छलफल गरेर हामी यसलाई चाहिँ निर्णायक तहमा चाहिँ लैजान्छौँ।
अब तपाईँले अहिले नवीनतम राप्रपा भनेर भनिरहँदाखेरि योभन्दा अगाडिको राप्रपा र अहिलेको नवीनतम राप्रपामा फरक जनताले छुट्याउन सकेका छैनन्, किनभने योभन्दा अगाडि पनि कमल थापा अध्यक्ष हुँदाखेरि यही गणतन्त्र नेपालको मन्त्री खान पुग्नुभयो उहाँ पनि, अहिलेको राप्रपामा पनि त्यही नै देखिरहेछ। फरक के देखियो, नवीनता केमा देखियो चाहिँ यो चाहिँ?
अहिले राप्रपामा जुन किसिमको अभियानहरूको हामीले बेस लेभल भनेको नै वडा तहलाई मानेका छौँ हेर्नुहोस्, र साङ्गठनिक रूपमा चाहिँ हामी अहिले भूगोल केन्द्रित जिम्मेवारीका साथ प्रत्येक केन्द्रीय सदस्यहरू भूगोलमा गइराखेको अवस्था छ र यो राप्रपालाई हाम्रा एजेन्डा हजुरले भने जस्तै यी कुराहरू जनतामाझ पुगिसकेका छन्, हाम्रा विचारहरू त्यो पुगाउनका निमित्त पनि र साङ्गठनिक संरचनालाई मजबुत गर्नका निमित्त भूगोल केन्द्रित राजनीतिका साथ हाम्रो एउटा ठुलो सङ्गठन चाहिँ केन्द्रीय सदस्यजीहरूलाई जिम्मेवारीका साथ हामी लगायत धेरै साथीहरू प्रत्येक जिल्लामा यो अभियानमा थालिने छौँ र अषाढ मसान्तसम्म हामीलाई यो जिम्मेवारी प्राप्त भएको छ। सङ्गठन निर्माण नै पहिलो कुरा हो र सङ्गठनका साथसाथै जनतालाई आफ्ना विचारहरू बुझाउने क्रममा पनि हामी आफ्ना एजेन्डा लगेर जनतामाझ गइराखेको अवस्था छ। त्यसका साथसाथै अहिलेको नवीन राप्रपा हामीले विभिन्न किसिमका एडभान्स टेक्नोलोजीहरू प्रयोग गरेको छ। अनलाइन सिस्टम सदस्यता पनि हामीले राखिसकेका अवस्था छ। यस किसिमले यसलाई अहिले नयाँ किसिमले र नयाँ विचारका साथ नयाँ विचार पनि थप भएको छ। राप्रपा केवल हिन्दू राष्ट्र राज संस्थाका निमित्त होइन, हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका कुराहरू, भ्रष्टाचारीका निमित्त हामीले भ्रष्टाचारीलाई र बलात्कारीलाई यो किसिमको जुन किसिमको हत्या हिंसा बलात्कार देशमा बढिराखेको अवस्था छ, उहाँहरूलाई मृत्युदण्ड या फाँसीकै सजाय हुनुपर्छ भन्ने हाम्रो मान्यता पनि विकास भइराखेको अवस्था छ। हेर्नुहोस्, भ्रष्टाचार गर्ने र एक किसिमको अपराध हो, यसलाई चाहिँ मृत्युदण्ड या फाँसीको सजाय हुनुपर्दछ। र बलात्कार गरेर पनि अहिले किसिमका धेरै दिदीबहिनीहरूले न्याय पाएको अवस्था छैन। निर्मला पन्तले पनि जस्ता धेरै दिदीबहिनीहरूले न्याय पाएको अवस्था छैन। त्यस्तो व्यक्तिहरूलाई फाँसीको सजाय हुनुपर्दछ या मृत्युदण्डको सजाय हुनुपर्दछ। तब न मान्छे डराउँछ। भ्रष्टाचार गर्ने अनि राजनीतिक आरक्षणमा तुरुन्तै बाहिर निस्किने, फेरि त्यही शासन व्यवस्थामा जाने, त्यो राजनीतिक अपराधीकरण भएको त्यसको अन्त हुनुपर्दछ भन्ने यी विभिन्न सोचका साथ हामी राप्रपालाई अगाडि लगिराखेको अवस्था चाहिँ रहेछ।
जस्तो अब अस्तिको आन्दोलनलाई हेर्ने हो भनेदेखि विशेष गरेर तपाईँहरूको 40 बुँदे माग भन्दा पनि गृहमन्त्री टार्गेट आन्दोलन चाहिँ देखियो कि तपाईँहरूकै अध्यक्ष पनि निकै आक्रामक तरिकाले गृहमन्त्रीतर्फ टार्गेट हुँदै हुनुहुन्थ्यो होइन, त्यो देखिन्छ। विशेष गरेर तपाईँहरूको मागलाई चाहिँ एक छेउमा राखेर तपाईँहरू गृहमन्त्रीलाई मात्रै गाली गर्नमा व्यस्त हुनुभयो होइन।
होइन, त्यस्तो त होइन, यो संयोगवश अब यो चाहिँ गृह मन्त्रालय अनुसारको जुन किसिमको उहाँको निर्देश शान्तिपूर्ण आन्दोलनमा हामी गइराखेको अवस्थामा त्यस किसिमको धरपकड गर्नु, हामीले विचार राख्ने अधिकार त हाम्रो थियो नि।
निषेधित घेरा तोड्नु कतिको शान्तिपूर्ण मानिन्छ त्यसलाई?
निषेधित क्षेत्रमा पनि हामी निषेधित क्षेत्रभन्दा पनि बाहिर हामीलाई त घेराबन्दी गरियो नि त्यहाँनिर। तब हामी जाने क्रममा पनि हामीलाई त त्यहाँनिर निषेधित क्षेत्र पुग्नुभन्दा अगाडि नै घेराबन्दीमा गरिसकेपछि त्यसपछिको झडपडक भएको हो, यो झडप भएको हो। र त्यसले चाहिँ हामीले गृह मन्त्रालय गृहमन्त्रीप्रति हाम्रो नेताहरू जुन किसिमको आक्रोशित हुनुभएको हो, त्यो कसै व्यक्ति केन्द्रित होइन, सरकारको गृहमन्त्रीप्रतिको केन्द्रित हो, कसै व्यक्तिप्रतिको केन्द्रित चाहिँ हाम्रो आन्दोलन चाहिँ होइन। यो चाहिँ झडपकड भएर हाम्रो माननीयहरूप्रति लाठी प्रहार भएको छ, उहाँ चाहिँ घाइते हुनुभएको छ हाम्रो प्रमुख सचेतकज्यूलाई त्यसरी त्यस किसिमको
होइन, राप्रपाले त्यति बेला आफ्नो मुद्दामा खोइ त बोल्यो, खोइ बोल्यो भन्ने प्रश्न हो कि जुन 40 बुँदे जुन एजेन्डा थियो
होइन। एजेन्डा त 40 बुँदे त हामीले राखेकै नै छौँ नि, हामीले दिइराखेका छौँ हाम्रो आफ्नो, तपाईँहरू स्पष्ट रूपमा हामीले चाहिँ
तपाईँहरू जुन मुद्दा लिएर सडकमा जानु भएको छ त्यो त देखिएन।
होइन देखिहाल्छ त, मुद्दा त हामी 40 बुँदे लिखितै रूपमा हजुरहरूमा राखेका छौँ नि स्पष्ट रूपमा। अब त्यहाँनिर चाहिँ त्यो किसिमको घटना भएको हुनाले त्यो कुरा आएको होला, त्यसलाई चाहिँ धेरै यसको विरुद्ध भन्न मिल्दैन। हाम्रो एजेन्ट स्पष्ट रूपमा हामीले 40 बुँदा ज्ञापन बुझाएर प्रधानमन्त्रीज्यूलाई चाहिँ अगाडि बढेका छौँ।
अब यो सुशासन र भ्रष्टाचारका कुरा गरिरहँदाखेरि होइन, देशमा यति व्याप्त भ्रष्टाचारहरू छ भनिरहँदाखेरि अहिले गृहमन्त्रीज्यू चाहिँ एकदम आक्रामक रूपमा राख्नु भएको छ होइन। अब यो 47 सालदेखिका फाइलहरू खोलिने भन्ने चर्चा पनि छ होइन, यसमा के छ राप्रपाको धारणा चाहिँ के छ यसमा?
एकदमै खोल्नुपर्छ। यसमा चाहिँ भ्रष्टाचार गरेका विभिन्न काण्डै काण्ड छन्, जसरी यो बालुवाटार जग्गा काण्ड, सुन काण्ड, भुटानी शरणार्थी काण्ड, मानव तस्कर काण्डहरू, यी काण्ड यसरी भरिएका छन् र विगतका फाइलहरू पनि खोल्नुपर्छ। हेर्नुहोस्, खोल्नुपर्छ र यसको छानबिन गर्नुपर्छ। उहाँलाई शुभकामना पनि छ गृहमन्त्रीज्यूलाई, उहाँले गरिराख्नु प्रयास गर्नुभएको छ भनेपछि, तर त्यो सफलता प्राप्त होस्। त्यो राजनीतिक आरक्षणमा लोभ र पापमा चाहिँ केही क्षणको लागि होइन, त्यो दीर्घकालिक रूपमा चाहिँ अगाडि बढोस् भन्ने म उहाँलाई शुभकामना दिन चाहन्छु। र जसरी छानबिनको क्रममा हाम्रो अध्यक्षजीले पहिला मबाट छानबिन गर्नुपर्छ भनेर भनिसक्नु भएको छ पटक पटक माननीय राजेन्द्र लिङ्गदेलज्यूले, त्यसरी नै यसको छानबिनको हाम्रो अध्यक्ष हामी पनि स्पष्ट रूपमा क्लियर हुन जरुरी छ। हेर्नुहोस्, मैले सुरुमै यहाँलाई भनिसकेँ, हामी स्पष्ट छैनौँ भने अरूबाट परिवर्तन हुँदैन। पहिला हाम्रो अध्यक्ष हामी लगायत सबैबाट पनि गरिसकेपछि सबैमा परिवर्तन खोज्नु पर्दछ। त्यसैले यो छानबिन हुन जरुरी हुन्छ र यो राम्रो कुरा हो। उहाँलाई शुभकामना छ र उहाँ दीर्घकालीनमा यसलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउनु हुनेछ भन्ने हामीले शुभकामना दिन्छौँ उहाँलाई, गृहमन्त्रीज्यूलाई।
जस्तो अहिलेका गृहमन्त्री रवि लामिछाने विरुद्ध चाहिँ सहकारी जुन प्रकरण छ हैन, त्यसमा चाहिँ उहाँ आरोपित हुनुहुन्छ, उहाँलाई आरोप लागिरहेछ। त्यसै गरी कङ्ग्रेसले संसद नै अवरुद्ध गरेर संसदीय छानबिन समिति नै बनाउनु पर्छ भनेर भनिरहेछ। त्यसमा फेरि राप्रपा पनि थपिएको छ हैन, छानबिन हुनुपर्छ भन्ने विषयमा। फेरि गृहमन्त्रीबाट आएको छ, यदि संसदीय छानबिन समिति बन्यो भने म राजीनामा दिन्छु।
एकदमै यो कुरा चाहिँ एउटा गम्भीर विषय छ र त्यसका साथसाथै यसमा चाहिँ अब मलाई लाग्छ, के लाग्छ भनेपछि यस किसिमको छानबिनले धेरै मान्छेहरू, धेरै राजनीतिक दलका नेताहरूलाई चाहिँ जेलमा या कारवाही प्रक्रियामा अगाडि जानुपर्छ।
यसलाई कसरी लिन सकिन्छ?
मलाई लाग्छ धेरैजसो नेताहरूले चाहिँ यो भ्रष्टाचार जो हाम्रो 46 यताको छानबिन गर्यो भनेपछि म्याक्सिमम मान्छेहरू चाहिँ जेलमा जान्छन्। र यो गृहमन्त्रीज्यू जुनसुकैले गर्यो भने त अपराध त अपराध हो, त्यो अपराधको छानबिन त हुनु पर्यो।
तर गृहमन्त्रीज्यू किन आत्तिरहनु भएको छ आफै?
त्यो त उहाँलाई थाहा होला। हेर्नुहोस् किन आत्तिनु भयो होइन, क्लियर हुनुपर्दछ।
मियो त आफैसँग छ हैन, आफै।
र क्लियर भइसकेपछि छानबिन गर्दाखेरि त्यो चाहिँ जो आउँछ, अब प्रधानमन्त्रीज्यू लगायत सबैको छानबिन त हुनु पर्यो नि, कानुन त सबैको लागि बराबर हुनुपर्छ।
उहाँले जसरी भनाइहरू व्यक्त गरिरहनु भएको छ, यदि छानबिन समिति बनेको खण्डमा म राजीनामा दिन्छु, त्यसले गर्दा त अलि नयाँ बनेको समीकरणमै हलचल भएछ, हलचलै ल्याइदिएछ।
त्यो हुनसक्छ। अब त्यो आत्तिनुको कारण त अब गृहमन्त्रीज्यूलाई नै थाहा होला, अब त्यो त उहाँले किन आत्तिनु भएको छ त्यहाँ अनुमान गर्ने कुरा हो। तर आत्तिनुको
यसलाई राप्रपाले चाहिँ कसरी हेरेको छ त?
राप्रपाले अब यसमा चाहिँ हाम्रो के छ भनेपछि यो जुनसुकै व्यक्ति, समूह या हाम्रो जुनसुकै व्यक्ति हुन्, यसको छानबिन प्रक्रियामा जानुपर्छ, छानबिन हुनुपर्छ, छानबिन समिति हुनुपर्दछ होइन। नेपाली काङ्ग्रेसको पनि नेपाली काङ्ग्रेसको विषयवस्तुहरूलाई लिएर पनि त्यहाँभित्र पनि धेरै कुराहरू छानबिनका प्रक्रियाहरूमा छन् होइन। त्यहाँभित्रका नेताहरू पनि केही सशङ्कित भएर भागिराखेको अवस्था पनि छ। त्यस्ता प्रक्रियाहरूलाई पनि सबैलाई छानबिन प्रक्रियामा कानुन सबैको लागि बराबर हुनुपर्दछ र त्यसमा चाहिँ भ्रष्टाचार गर्ने व्यक्तिहरूलाई छानबिन प्रक्रियामा ल्याउनु पर्दछ, चाहे जुनसुकै व्यक्ति हो।
अहिले अब नयाँ सत्ता समीकरणमा पनि यो विषयले चाहिँ निकै उथलपुथल ल्याइदिएको छ हैन। अब प्रधानमन्त्री प्रचण्डले नै केही उथलपुथल गरेरै छाड्छु भन्ने त उहाँको भनाइ चाहिँ यो अभिव्यक्ति चाहिँ सार्थकता पाउला जस्तो छ हैन?
उहाँ त्यही त उथलपुथल उहाँ त गरिराख्नुहुन्छ। यो फेरि राज्यका तपाईँ हाम्रो देश र यो 3 करोड नेपालीको जनताका निमित्त उथलपुथल होइन नि त।
होइन।
यो उथलपुथल भनेको चाहिँ उहाँको व्यक्तिगत पदका निमित्त हुन् र शासनमा पुग्नका निमित्त र पद प्राप्तिका निमित्त उथलपुथल हो, जनताका निमित्त उथलपुथल होइन। र अब यसले कुनै जनताका निमित्त उथलपुथल भए त हामी पनि मान्थ्यौँ, तर त्यो उथलपुथल उहाँ व्यक्तिगत स्वार्थका निमित्त, व्यक्तिगत पदका निमित्त उथलपुथल छन्। त्यसले चाहिँ उथलपुथल हुन सक्छ। यो राजनीतिमा केही भन्न सकिँदैन, उथलपुथल हुन सक्छ, गरिराख्नु भएको छ।
अब जस्तो फेरि राप्रपातर्फै जाउँ, जस्तो राप्रपाले चाहिँ यो अहिले अब व्यवस्था परिवर्तन गर्ने कुराहरू, राजतन्त्र ल्याउने कुराहरू, राजालाई स्थापित गर्ने कुराहरू जुन मूल मुद्दा बनाएर हिँडिरहेको छ, यो आम नागरिकलाई पनि विश्वास लागिरहेको छैन क्या। एकतर्फ आन्दोलन छ, अर्कोतर्फ सरकारमा सहभागिता जनाइरहेछ। अब यो तरिकाले चाहिँ राप्रपा के हुन्छ, कस्तो अवस्थामा पुग्छ? यो जनताले नै, नागरिकले नै विश्वास गर्न छाडिसकेपछि के हुन्छ अब?
अहिले हेर्नुहोस्, राप्रपाको के छ भनेपछि राज संस्थाको विषयमा म स्पष्ट के पार्छु भनेपछि धेरै राज्यहरूमा, धेरै देशहरूमा, जापान, बेलायत, विभिन्न राष्ट्रहरूमा राज संस्था छ। ती देशले पनि विकास गरेका छन्। नेपालको संविधान तह राज संस्था रहनु पर्दछ, एउटा अभिभावकीय रूपमा रहनु पर्दछ भन्ने हाम्रो राप्रपाको मान्यता रहेको छ। स्पष्ट रूपमा धेरै राज्यहरू, धेरै देशहरूमा चाहिँ राज संस्था छन् अहिले पनि, र ती देशले धेरै प्रगति पनि गरेका छन्।
र त्यो किसिमको मोडालिटीमा राप्रपा रहेको छ। सक्रिय राज संस्थाको रूपमा चाहिँ हामीले चाहिँ यो राज संस्थालाई होइन कि अभिभावकीय रूपमा चाहिँ राज संस्था रहनु पर्दछ भन्ने हाम्रो मान्यता चाहिँ राप्रपाको रहेको छ।
होइन, फालिसकेको राज संस्था फेरि स्थापित हुन्छ भन्ने विश्वास कतिको गर्ने, यो कतिको सम्भव छ?
अनि त्यस अब 62-63 को आन्दोलन पश्चात राज संस्था भन्ने हामी राप्रपा लगायतको अवस्था एउटा गम्भीर परिस्थितिमा थियो। एउटा वातावरण बाह्य र आन्तरिक शक्ति, खास गरी बाह्य शक्तिद्वारा जसले यस देशको मूल्य, मान्यता, धर्म, संस्कृति माथि प्रहार गरिराखेका छन्, योजनाबद्ध तरिकाबाट त्यस्ता मान्छेहरूको षड्यन्त्रबाट जुन किसिमको हाम्रो देशको अभिभावक रूपमा जसले यो संस्कृति हाम्रो मूल्य मान्यताको संरक्षण गरेको छ त्यसमाथि प्रहार भइरहेको 62-63 को अवस्थामा एउटा दयनीय अवस्था थियो राज संस्था। आज हेर्नुहोस् त राज संस्था, राजा अस्ति जुम्लामा जानुभयो, त्यहाँ हजुरहरूले हेर्नु भएको छ त्यो जनताको जनलहर। मैले त्यहाँ जुम्लाका साथीहरूसँग कुरा गरेको थिएँ, तपाईँहरूले जनमास जो जनसागर आएको थियो जुम्लामा, के कसरी त्यहाँ आएको हो त, कुनै किसिमको साधन स्रोत पुगेर उहाँलाई चाहिँ ल्याउने लैजाने गर्नु भएको थियो भनेर मैले सोधेको थिएँ जुम्लाका साथीहरूलाई। उहाँले पनि केही पनि गरेका थिएनौँ। हामीले प्रचार प्रसार जानकारी गाउँ गाउँमा सबैमा गरेका थियौँ र त्यो जनलहर 62-63बाट अहिले 80मा आउँदाखेरि राजाप्रतिको आकर्षण बढेको छ एउटा किसिमको। किन भनेपछि त्यो आधार हो राप्रपाका निमित्त, राज संस्थालाई मान्ने राष्ट्रवादी शक्तिका निमित्त ती आधारहरू हुन्। नेपालगञ्ज जाँदा त्यस्तै किसिमको उहाँप्रतिको आकर्षण बढेको छ र अकर्म जुन किसिमको वर्तमान राजनीतिक दलका क्रियाकलाप भए उहाँको क्रियाकलापले नै आज हाम्रो राज संस्थाको एउटा चाहिँ प्रतिको आकर्षण, उहाँप्रतिको श्रद्धा बढेर गएको अवस्था चाहिँ रहेको छ। यसै क्रममा चाहिँ देशव्यापी रूपमा चाहिँ जुन किसिमको भ्रमण भइराखेको छ त्यसले चाहिँ हाम्रो आस्था बढिराखेको अवस्था छ हेर्नुहोस्। र त्यो यो राजनीतिक दलको कमजोरीको कारणले गर्दा नै हो, यिनले गरेका गलत कर्मको कारणले गर्दा, गलत क्रियाकलापको कारणले गर्दा यो अवस्था सिर्जना भएको छ र त्यो राप्रपाले स्थापित गर्न सक्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ। सरकारमा अहिले हामी सरकारको कुरा गर्नुभयो, सरकारमा अहिले हामी जाने अवस्थामा छैनौँ, अध्यक्षजीले भनिसकेको छ। यस्तै अवस्था भइसक्यो भनेपछि हामी सरकारबाट पनि राजीनामा दिएर, प्रदेशबाट पनि राजीनामा दिएर सडकमा उभिने अवस्था रहन्छ भनेर भनिसक्नु भएको छ। त्यही कुरालाई निरन्तर रूपमा हामी अगाडि बढ्नेछौँ र अब मैले यहाँलाई जानकारी गराइसकेँ, सडक सङ्घर्ष, सदन सङ्घर्ष र मोर्चाबन्दीका साथ हामी अगाडि बढ्नेछौँ।
जस्तो मोर्चाबन्दीको कुरा गरिरहँदाखेरि दुर्गा प्रसाईले पनि तपाईँहरूको मुद्दा लिएर हिँड्नु भएको छ होइन, उहाँ पनि राज संस्थाको मुद्दा बोकेर, तर उहाँको आन्दोलनमा चाहिँ उहाँले गुनासो गर्नुभएको थियो राप्रपाले सहयोग गरेन भन्ने उहाँको गुनासो थियो। तपाईँहरू मोर्चाबन्दीको कुरा गर्दै हुनुहुन्छ, यो कसरी उहाँ?
यसमा के छ, यो विचार समान विचारधारा भएका समूह व्यक्तिसँग हामी छलफलमै छौँ। हाम्रो पार्टी सङ्गठन विभाग प्रमुख महामन्त्री धवल शमशेर राणाज्यू यसको प्रमुख हुनुहुन्छ। उहाँले चाहिँ सबैसँग सहकार्य गरि नै राख्नु भएको छ। यसले चाहिँ हामीलाई तुरुन्तै केही न केही रिजल्टतिर आउँछ होला हामीहरू।
अब तपाईँहरू पनि आन्दोलनमा सहभागी हुनुभएको छ होइन, तपाईँ त अझ डडेलधुराबाट होइन यहाँ आउनु भएको छ। विशेष गरेर यो आन्दोलन चाहिँ एकदम कठोर बनाउँछौँ, हाम्रो मागहरू पुरा नभए भन्ने तपाईँहरूले चेतावनी दिनुभएको छ, त्यो भनेको के हो? अलिकति मैले अस्ति यहाँकै पार्टीका महामन्त्री कुन्ती साई पनि हाम्रो स्टुडियोमा आउनु भएको थियो, मैले उहाँलाई पनि यो प्रश्न गरेको थिएँ र त्यही प्रश्न मैले तपाईँलाई दोहोऱ्याउन चाहेँ। यो कठोर भनेको के हो? अब कसरी चाहिँ कठोर बन्दै जाने हो राप्रपा?
अब हामीले आन्दोलनलाई व्यवस्थित गर्दै जाने हो। जनताको जनसागरलाई, जनमतलाई, अहिले जनतामा जुन किसिमको निराशको वातावरण सिर्जना भएको छ र जुन किसिमको जनताले एउटा किसिमको निकास उकुस मुकुस छ जेरतिर, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उकुस मुकुसको वातावरण सिर्जना भएको छ। त्यसका निमित्त पनि जनतालाई हामीले जागरुक गर्दै यसका किसिमका हाम्रा विभिन्न किसिमका आफ्ना एजेन्डाहरू, मागहरूलाई विभिन्न तरिकाले आन्दोलनको माध्यमबाट, आन्दोलनका तरिकाहरू पनि विभिन्न किसिमका हुनेछन् र यसलाई चाहिँ हामी अझ सशक्त ढङ्गबाट चाहिँ अगाडि बढ्ने र योजनाबद्ध तरिकाले हामी अगाडि बढ्नेछौँ। निकट केही दिनमा नै, केही भविष्यमा हामी यसलाई तयारीका साथ अगाडि बढ्नेछौँ।
अब यो राज संस्था भन्ने बित्तिकै यहाँहरूले चाहिँ जस्तो राप्रपाले चाहिँ एउटा देखाउने, जनतालाई देखाउने एउटा ललिपप जस्तो भएको छ भन्ने पनि आरोप छ होइन। तपाईँहरू अघिदेखि हामी त्यो प्रसङ्गमा पनि छौँ, संसद सदन र सडकबाट दुवैबाट चाहिँ हामी आन्दोलनमा जानेछौँ भनेर घोषणा गरेको छ राप्रपाले गर्नु त होइन। तर पनि आम नागरिकमा अहिले पनि शङ्का छ राप्रपामाथि पनि होइन। सङ्गठन विस्तार त हुँदैछ, बिस्तारै राप्रपा अगाडि बढ्दैछ, ठुलो सङ्गठन जमातहरू चाहिँ होइन आफू सामु आफूतर्फ ल्याउँदैछ, तर पनि अझै पनि शङ्का छ राप्रपामाथि। एउटा राज संस्थाको एउटा मेयोलाई देखाएर चाहिँ, एउटा ललिपपलाई देखाएर चाहिँ राप्रपा चाहिँ अगाडि बढिरहेको छ भन्ने पनि तपाईँहरूमाथि पनि आरोप छ कि जनतालाई एउटा ललिपप देखाउने राज संस्था ल है, अब अहिलेको व्यवस्था भएन, यसलाई फाल्नुपर्छ, किनभने अहिलेको व्यवस्थाले पनि जनता धेरै निराश छन् होइन।
एकदमै
त्यो एउटा जनतालाई देखाएको ललिपप हो त राज संस्था।
त्यस्तो ललिपप भन्दा पनि अब मेन कुरा के राज संस्था भनेको हामीले एउटा चाहिँ अभिभावक चाहिन्छ। दुईटा विशाल मुलुक छन्, ती विशाल मुलुक बिचको एउटा
तर यो दोहोरो चरित्रको त विश्वास गर्दैन नि त जनताले।
होइन राज संस्था त हाम्रो स्पष्ट छ नि, राज संस्थाको एजेन्डा त हामीले स्पष्ट बोकिराखेर नै हिँडेका छौँ। विगत 62-63 देखि नै राप्रपाले बोकेर नै आएको छ। हेर्नुहोस्
फेरि यही व्यवस्थामा पनि तपाईँहरू हुनुहुन्छ, सत्तामा जानुहुन्छ होइन।
होइन यो व्यवस्थालाई त टेक्ने नै भनेका छौँ हामीले, बन्दुक लिएर चाहिँ गाउँ जङ्गल पस्ने भनेका छैनौँ नि त। यो व्यवस्थालाई नै टेकेर यसै व्यवस्थामाथि प्रहार गर्ने र केही विमतिका कुराहरू, केही असहमतिका कुरालाई हामी सहमतिमा ल्याउने हो, यसै व्यवस्थालाई प्रयोग गरेर। हाम्रा असहमतिका कुराहरू त मैले यहाँलाई जानकारी गराइसकेँ, ती असहमतिका कुरालाई यसै व्यवस्थाका कुरा जनताले त्यो हामीले आन्दोलन गरेर जसरी माओवादी आन्दोलन भयो, 10 वर्ष जनयुद्ध भयो, त्यसले उपलब्धि शून्य भयो, जनदेश एउटा दयनीय अवस्थामा पुग्यो हेर्नुहोस्। र हामीले त्यस किसिमको हिंसक आन्दोलनबाट होइन, शान्तिपूर्ण आन्दोलनबाट नै यी कुराहरू हाम्रा मूल्य मान्यताहरू स्थापना गर्नुपर्छ भनेर हामी अगाडि बढेका छौँ।
तपाईँहरूको जस्तो जति माग छ अहिले 40 बुँदे माग छ, यो चाहिँ के छ, सरकारले सम्झौता गर्ला, गर्न सक्ला, के छ यो, के देखिन्छ?
नै यो आन्दोलन सरकार चाहिँ आफै एउटा किसिमको अहिले तत्कालै हामी चाहिँ यसलाई चाहिँ हामीले आन्दोलनको प्रभावले नै यसलाई चाहिँ स्थापित गर्ने हो र सरकार तत्कालै भन्दा पनि यसलाई चाहिँ हामी कति क्रियाशील रहन्छौँ, हामीले कति प्रभावकारी ढङ्गले यसलाई अगाडि बढाउन सक्छौँ र जनताको साथ हामीलाई कुन किसिमको मिलिरहेको हुन्छ त्यसै किसिमको प्रभावले नै यसलाई स्थापित गर्ने, अगाडि बढ्ने र सरकार प्रभावित हुने कुरा त्यसपछिका कुराहरू हुन्। त्यसपछि चाहिँ सरकार प्रभावित भन्ने कुराहरू पछि नै हुन्छ यसको कुराहरू।
जस्तो अब तपाईँहरूको अब यो तपाईँहरूको आन्दोलन चाहिँ कहिलेबाट फेरि सुरु हुन्छ?
तत्काल
अब अहिले स्थगित भएको हो।
अहिले तत्काललाई हामीले छलफलकै क्रममा छौँ र निरन्तर रूपमा चाहिँ आन्तरिक व्यवस्थापनमा यसलाई अगाडि बढाउने भन्ने कुराहरू अगाडि बढेको छ। अध्यक्षज्यू लगायतको हामी हिजो पनि बसेका थियौँ। अब यसलाई चाहिँ निकट भविष्यमा चाहिँ हामी एउटा चाहिँ स्वरूप ल्याएर अगाडि बढ्नेछौँ, जिल्लागत तहमा र काठमाडौँ केन्द्रित पुनः हामी त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढ्नेछौँ।
अब तपाईँ चाहिँ विशेष गरेर सुदूरपश्चिम सङ्गठन विभाग प्रमुख पनि हुनुहुन्छ। राप्रपाको सुदूरपश्चिममा सङ्गठन विस्तार कस्तो छ, के छ अवस्था, कस्तो छ अहिले?
राष्ट्रिय प्रजातन्त्र पार्टीको सुदूरपश्चिम भित्र अहिले सुधारात्मक दृष्टिकोणले अगाडि बढिराखेको छ। जसरी तराईका जिल्ला कैलाली, कञ्चनपुरमा चाहिँ अहिले सङ्गठन एकदमै तीव्र गतिमा अगाडि बढिराखेको छ। मान्छेको सदस्यताबाट लिएर राप्रपासँग आबद्ध हुने सङ्घ संस्था समूहहरू, विभिन्न किसिमका राजनीतिक दलहरूबाट पनि मान्छेहरू उपस्थिति र एउटा चाहिँ पार्टीको सदस्यता लिने क्रम चाहिँ बढी नै राखेको अवस्था छ। र अहिले जो अभियान छ हाम्रो यो गाउँतिर वडा केन्द्रित हाम्रो जो जिम्मेवारी प्राप्त गरेका छौँ केन्द्रीय सदस्यज्यूले भूगोल केन्द्रित जिम्मेवारी, त्यसले पनि प्रभावकारी ढङ्गले अहिले हामी सङ्गठन विस्तार र हामीले भातृ सङ्गठनहरूलाई पनि जसरी महिला सङ्गठन लगायत विभिन्न सङ्गठनहरूलाई पनि अगाडि बढाएर लैजाने क्रममा चाहिँ अगाडि सुदूरपश्चिममा सुधारात्मक दृष्टिकोणले एकदमै राम्रो भएर गइराखेको अवस्था छ अहिले।
आकर्षण कस्तो देखिन्छ अहिले पछिल्लो समय राप्रपामा प्रवेश गर्नेहरूको?
राम्रो, एकदम राम्रो छ। हेर्नुहोस्, राप्रपा पहिला पहिला हामी गाउँतिर जाँदाखेरि आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि गाउँतिर जाँदाखेरि हेर्ने दृष्टिकोणै फरक थियो राप्रपालाई र एउटा किसिमको विभेद गरे जस्तो अवस्था थियो। तर अहिले आउँदाखेरि राप्रपा गाउँमा हामी जाँदाखेरि स्वागत गर्ने गरिएको अवस्था छ। पब्लिकद्वारा पनि हामीलाई जनता पनि खुसी हुन्छन्। गाउँका कुना कन्धारामा जाँदाखेरि आफ्ना समस्याहरू भन्छन्, हामीसँग भेट्छन्, बस्छन्, हामीप्रति खुसी हुन्छन्, हामीले बोकेका विचारधाराहरूप्रति गहन छलफल गर्दछन्। र मैले 10-12 वर्ष विभिन्न ठाउँमा सुदूरपश्चिमका विभिन्न जिल्लाहरूमा, गाउँमा, डडेलधुराका विभिन्न भेगहरूमा जाँदाखेरि लट अफ धेरै कुराको चेन्ज पाएको छु। हेर्नुहोस्, अहिलेको अवस्था र पहिलेको अवस्थामा धेरै नै फरक छ। मान्छेप्रतिको हामीप्रतिको सद्भाव पनि बढेको छ, हामीप्रतिको आकर्षण पनि बढेको छ र गाउँमा गर्दाखेरि हामीलाई एउटा सम्मान गरेर जो दृष्टिकोणले हेरिन्थ्यो, पहिला हेला गरेर हेरिन्थ्यो। हेर्नुहोस्, राप्रपा गाउँमा जाँदाखेरि
यो पनि एउटा पार्टी हो र यो दल हो र भन्ने यस्ता।
यस्तो किसिमको अवस्था थियो होइन। अब त केही न केही उहाँहरू नै ठिक छ। एउटा चाहिँ आफ्नै धर्म, आफ्नो मूल्य मान्यता, एउटा संस्कार बोकेको पार्टी छ, एउटा नैतिक आचरणमा बसिराखेका मान्छेहरू छन्, यसमा ठिक छ, यो राप्रपाले गरेको यो चाहिँ ठिक रहेछ भन्ने कुराहरूमा चाहिँ गाउँतिर मैले त्यो पाएको, आफ्नो अन the फिल्डमै गएर त्यो चाहिँ अनुभव प्राप्त गरेको छु। हेर्नुहोस्,
जस्तो पूर्व राजाको सक्रियता पनि अहिले छ होइन, पूर्व जस्तो सङ्गठन विस्तार गर्दै जाँदाखेरि चाहिँ यहाँहरूले चाहिँ पूर्व राजाप्रतिको त्यो समर्पण होइन, त्यो जनताहरूमा कतिको देख्नु भएको छ त्यो चाहिँ?
नै एकदमै राज परिवारप्रति, राज संस्थाप्रति जनताको आस्था पनि बढेर नै गएको छ। हेर्नुहोस्, उहाँहरूले हेरिसक्नुभयो, राष्ट्रपतीय शासन पद्धति पनि हेर्नुभयो। राष्ट्रपति पनि कस्तो भने एउटा पार्टीको पार्टीभित्र पनि एउटा व्यक्तिको चाहिँ राष्ट्रपतीय पद्धति, त्यस्तो किसिमको अवस्था सिर्जना भइसकेको छ।
एउटा खल्तीको व्यक्ति।
र अभिभावकीय रूपमा राज संस्थाको प्रतिको जो जनताको जनचाहना छ, सुदूरपश्चिममै हाम्रो पहाडी भेगहरूमा उहाँको भ्रमणका निमित्त, उहाँको राजाको यो नागरिक अभिनन्दनका निमित्त धेरै साथीहरूको माग आइसकेको छ। हेर्नुहोस्, यो कुराहरू यसरी उहाँहरूको अपेक्षा पनि छ, यसरी आकर्षण बढ्दो क्रममा छ। एकदमै जनताको आशा चाहिँ राज संस्थाप्रति बढिराखेको अवस्था हामीले पाएका छौँ।
सङ्गठन विस्तारमा चाहिँ पहिले भन्दा अहिले धेरै नै सहभागिता।
एकदमै राम्रो, एकदम सुधार भइराखेको अवस्था छ। आकर्षण युथहरू त अहिले धेरै युवा, राप्रपामा त युवाहरूको अहिले नवीनतम राप्रपा भनिसकेपछि युवाहरू अहिले हाम्रो माननीय ज्ञानेन्द्र साईज्यू लगायतका उहाँको हाम्रो सबै आइसक्नु भएको छ। त्यसरी रविन्द्र मिश्र दाईहरू आउनु भएको छ। यस किसिमले पनि हाम्रो चाहिँ एउटा चाहिँ युवाहरूको आकर्षण पनि एकदम बढेर अहिले युवक सङ्गठनहरू पनि देशभरि युवक सङ्गठन निर्माण भइसकेको छ, विभिन्न भातृ सङ्गठनहरू निर्माण भइरहेको अवस्था छ। र मलाई लाग्छ राप्रपा सशक्त रूपमा चाहिँ एउटा ठुलो शक्तिको रूपमा, राष्ट्रवादी शक्तिको रूपमा चाहिँ उदयमान हुन्छ नै जस्तो मलाई लाग्दछ।
अहिले कुनै पनि दलहरूले विशेष गरेर महिला सहभागितालाई त्यति धेरै जोड दिएको पाइँदैन होइन। अब सङ्गठन विस्तारकै क्रममा छ राप्रपा पनि, यो महिला सहभागीहरूलाई चाहिँ कतिको अलिकति प्राथमिकतामा राखेको छ राप्रपाले?
नै राष्ट्रिय प्रजातन्त्र पार्टीको हाम्रो महिला सङ्गठन विभागै एउटा छ, त्यसमा चाहिँ अहिले 77 जिल्लामा यो सङ्गठन विस्तार क्रममा चाहिँ भइराखेको अवस्था छ। हेर्नुहोस्, र महिला सहभागिता विशेष गरी विभिन्न ठाउँमा विभिन्न जिल्लाहरूमा चाहिँ उल्लेखनीय रूपमा चाहिँ सहभागिता, उहाँहरूलाई विभिन्न भूमिका दिने, जिम्मेवारी दिने क्रममा चाहिँ राप्रपाले चाहिँ एउटा चाहिँ नीति निर्माणै गरेको छ। हेर्नुहोस्, त्यो क्रमले अगाडि बढिराखेको अवस्था छ।
अब लगभग हामी कार्यक्रमको अन्त्यतिर आइपुग्यो। अन्त्यमा मैले यहाँलाई प्रश्न सोध्न चाहेँ, तपाईँ सङ्घीय निर्वाचनमा पनि सहभागी हुनुभयो होइन, निर्वाचन लड्नुभयो। डडेलधुरा जो नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको क्षेत्र, 5-5 पटक प्रधानमन्त्री हुनुभएको उहाँ होइन, के छ त्यहाँको विकासको स्थिति कस्तो छ, के छ?
वास्तवमै डडेलधुरा सङ्घीय निर्वाचनको बेला म डडेलधुरा जिल्लाका 52 वडामा जाने अवसर मैले प्राप्त गरेँ। विभिन्न ठाउँमा त्यहाँको भौगोलिक अवस्था, त्यहाँका विभिन्न ठाउँका समस्याहरू र एउटा चाहिँ जुन किसिमको विकासको गति हुनुपर्ने थियो सुदूरपश्चिममा पनि डडेलधुरा पहाडी जिल्ला र जुन किसिमको अवस्था छ हेर्नुहोस्, अहिले पनि 40% चाहिँ तपाईँको बिजुली नभएको गाउँहरू छन्। हेर्नुहोस्, यस्तो दयनीय अवस्था छ, बिजुलीबाट वञ्चित छ। नेट इन्टरनेटको त कुरै छोड्नुहोस्, गाउँको विकट ठाउँहरूमा सडकको अवस्था त्यस्तै दयनीय छ, खानेपानीको अवस्था केही सदरमुकाम विशेषमा होला, गाउँतिर चाहिँ एउटा मान्छे विभिन्न ठाउँमा जानुपर्ने अवस्था छ र युवाहरू त गाउँमा छँदै छैन। हेर्नुहोस्, अब त्यहाँनिर भारततिर नजिकको बोर्डर एरिया पनि नजिकै भयो, अनि कामका विशेषका निमित्त पनि युवाहरूले रोजगारी नभइसकेपछि विदेश भारततिर जाने अवस्था सिर्जना हुन्छ। त्यसैले जुन किसिमको विकासको गति हुनुपर्ने हो, जुन किसिमको त्यहाँको समृद्धि हुनुपर्ने हो, जुन किसिमको त्यो क्षेत्रको हुनुपर्ने हो, त्यो चाहिँ मैले चाहिँ पाएको छैन हेर्नुहोस्। र यो किसिमको विकासको गति एकदमै दयनीय अवस्थामा छ। गाउँघरतिर एउटा चाहिँ मान्छेको रोजगारीकोबाट लिएर युवाहरू नहुनु, मालामी पर्दा त त्यहाँ चाहिँ हजुरको त्यसमा चाहिँ गाउँमा चाहिँ युवाहरू छैनन्, त्यस्तो अवस्था सिर्जना भइसकेको छ। किनभने रोजगारी छैन, गाउँमा बस्ने वातावरण छैन, यो अवस्था सिर्जना भइसकेको छ। र त्यसका निमित्त अब यी कुराहरूलाई ध्यान दिनुपर्दछ। गाउँमा कसरी युवाहरूलाई राख्न सकिन्छ, विकास निर्माणका कुराहरूलाई खास गरी मैले एउटा के राखेको छु भने युवाहरूलाई उत्पादनसँग जोड्न जरुरी छ, स्किल डेभलपमेन्ट प्रोग्राम जरुरी छ र मोरल एजुकेसन, प्रोडक्सन, स्किल र मोरल एजुकेसन तीनवटा कुरा जरुरी छ। र यो शिक्षा प्रणाली जो अहिले वर्तमान अवस्थामा चलिराखेको छ र यो शिक्षा प्रणालीमा पनि सुधार गर्न जरुरी छ। जुन किसिमको हामी युवाहरूलाई स्किल डेभलपमेन्टसँग जोड्न सक्दैनौँ, हामी आफ्नो युथहरू जो 70 लाख युवाहरू बाहिर छन् त्यसलाई राज्यमा चाहिँ राख्न सक्दैनौँ। त्यसका साथसाथै एजुकेसन सिस्टममा पनि हामी कुनै अङ्ग्रेजी शिक्षा, कसैको भाषागत शिक्षा सिकिराखेका छौँ, त्यहाँ स्किल सिकिराखेको अवस्था छैन। हेर्नुहोस्, कुनै देशको भाषा विशेष सिक्ने हो तर पढाइका रूपमा होइन, त्यो एउटा भाषागत रूपमा सिक्ने, अङ्ग्रेजी भाषा सिक्ने मात्र हो हामीले। अब जसरी जापान, यो चाइनामा हेर्नुहोस्, आफ्नै भाषा छ, कति विकास गरेको छ। त्यो अर्काको भाषा हामी भाषा पढिरहेका छौँ, हामी स्किल सिकिराखेका छैनौँ, प्रोडक्सनतिर सिकिराखेका छैनौँ र मोरल एजुकेसन यी आवश्यक छन्। तत्काल शिक्षा मन्त्री पनि अहिले राम्रो हुनुहुन्छ, उहाँले यी कुराहरूलाई पनि समेट्नुहुनेछ। यो कुरा सुन्यो भनेपछि यो युवा युथहरूलाई प्रोडक्सन, स्किल डेभलपमेन्ट र मोरल एजुकेसनमा शिक्षा नीतिमा जोड्नुपर्दछ। शिक्षा प्रणाली चाहिँ अहिले भाषागत रूपमा अरू कसैको भाषा सिकिराखेको अवस्था छ, मैले अनुभूति गरेको। त्यसका साथसाथै देशमा चाहिँ यो जुन किसिमको युवाहरूलाई राख्नका निमित्त यो कानुनी झन्झट छ, जुन किसिमको कुनै उद्योग धन्दा इन्डस्ट्रीहरू खोल्न या कुनै काम कारबाही गर्न झन्झटिला कानुन छन् हेर्नुहोस्, यो कानुनी प्रणालीमा पनि सुधार गर्नुपर्दछ। हेर्नुहोस्, कानुनी प्रणालीमा पनि एउटा लाइसेन्सै लिन वर्षौँ लाग्ने, एउटा किसिमको काम कारबाही गर्न झन्झट हुने, एउटा कुनै कृषि प्रोजेक्टै गर्न पनि असहज परिस्थिति छ र यो किसिमको कानुन प्रणाली पनि परिवर्तन हुनुपर्दछ। कैलाली कञ्चनपुरमा हेर्नुहोस् तपाईँ चाहिँ विभिन्न ठाउँमा चाहिँ सडकमा रुखहरू छन्, अनि त्यो एक्सिडेन्ट भएर मान्छेहरू धेरै डेथ मरिसकेको अवस्था छ, मृत्यु भएको अवस्था छ। सडकमै रुखहरू, पिच रोडमै रुखहरू छन् कैलालीमा मैले देखेको, यहाँ देशभरि होला नि त्यस्ता किसिम। त्यो कानुनी झन्झटिलो प्रक्रियाले गर्दा अहिलेसम्म वर्षौँ भइसक्यो त्यो काटिएका छैनन्। त्यो त एउटा सामान्य कानुन संशोधन गरेर स्थानीय तहलाई दिएर त्यो सडकमा भएका त्यो क्याबिनेट डिसिजन जानुपर्ने झन्झटिला कानुन, यस्ता ट्रेडिसनल कानुनहरूलाई परिवर्तन गर्नुपर्दछ। त्यसले चाहिँ सुधार आउँदछ। हेर्नुहोस्, अब मान्छेलाई वर्षौँ लागेपछि कहिले काम गर्ने वातावरणै सिर्जना नभएपछि कसरी चाहिँ देश विकास हुन सक्दछ? जसरी अब वन जङ्गलमा व्यापक रूपमा हामीसँग काठ छ, हामी मलेसियन काठहरू प्रयोग गरिराखेको अवस्था छ हेर्नुहोस्। र यो काठहरूलाई पनि जसरी एउटा कानुन निर्माण गरेर भएका पुराना काठहरूलाई पनि प्रयोग गर्नु पर्यो। राज्यको साधन स्रोत हाम्रो देशभित्र भएको काठहरू त प्रयोग गर्न पाउने अवस्था रह्यो। त्यो प्रयोग गरिसकेपछि हाम्रो ठुलो धनराशि बाहिर जानबाट बढ्छ। हामी मलेसियन काठ प्रयोग गरिरहेको छौँ, हाम्रा काठहरू सडेर बगेर नदीबाट इन्डिया गइराखेको अवस्था छ हेर्नुहोस्, त्यसको प्रयोग भइराखेको अवस्था छैन। यस प्रकारको त्यसका साथसाथै युवाहरूलाई रोजगारी दिनेका निमित्त यो गाँजा खेतीको पनि व्यापक रूपमा आइराखेको छ। त्यत्तिकै फाल्यो भने त कति हुन्छ हुन्छ हेर्नुहोस् त्यहाँ। त्यसको चाहिँ विभिन्न प्रडक्सनहरू हुन्छ, त्यसलाई एउटा कन्ट्रोल लाने चाहिँ एउटा सिस्टम डेभलप गर्यो भनेपछि त्यसले चाहिँ एउटा चाहिँ उत्पादनशील युवाहरूलाई रोजगारी दिने। हामीसँग स्रोत धेरै छ, त्यसको परिचालन भइराखेको छैन र त्यसलाई परिचालन गर्नका निमित्त विभिन्न रणनीति हामी सबैले अपनाउनु पर्दछ, विभिन्न निकायले अपनाउनु पर्दछ। त्यसले चाहिँ एउटा समृद्ध र युथहरू बस्ने राष्ट्र बनाउनु पर्दछ। युवामा हामी लगानी गरिराखेको छौँ। बच्चा जन्मिन्छ, जन्मिसकेपछि 20-22 वर्षको भइसकेपछि हाम्रो राज्यको लगानी हो, हाम्रो परिवारको लगानी हो। त्यो लगानी जब श्रम गर्ने बेला आउँछ उसले अरू देशमा श्रम फालिराखेको अवस्था छ, त्यसबाट कहाँ राष्ट्र निर्माण हुन्छ? त्यसप्रति हामी चिन्तन हुनुपर्छ, गम्भीर हुनुपर्दछ र यसले चाहिँ हामीले यो वातावरण सिर्जना गरेर देशमा चाहिँ ठिक ठाउँमा हामी राख्न सक्छौँ भन्ने मलाई लाग्दछ।
हस्, आजको समय सकिसकेको छ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, यो समयको लागि हजुरहरूले मलाई यो मौका दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र नववर्षको पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शक, कार्यक्रम स्टार टाइम्समा आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य तथा सुदूरपश्चिम संगठन विभागका प्रमुख गोविन्द खडायत। र अर्को एक दिन फेरि यस्तै एकजना व्यक्तित्वसँगको कुराकानी लिएर उपस्थित हुने नै छौँ। हस् त, नमस्कार।